तालिममा सिकेको सिपलाई सदुपयोग गर्नको लागि भीमेश्वर नगरपालिकाका उपमेयर कमला बस्नेतले अनुरोध गर्नुभएको छ। दोलखाको सदरमुकाम चरिकोटमा आजबाट सुरु भएको 15 दिने दौरासुरुवाल तथा जरिकोट सिलाई सम्बन्धी तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपमेयर बस्नेतले यस्तो अनुरोध गर्नुभएको हो।
अहिले चाहिँ नगरपालिका र जिल्लाका अरू पालिकामा चल्दै गरेको तालिमलाई हेरिरहँदा अब पार्टिसिपेट पो पाउँदैन कि भन्ने जस्तो देखिन्छ, हैन? त्यो हिसाबले यति धेरै तालिमहरू सञ्चालन भएको छ। धेरै तालिम सञ्चालन गर्यौं र त्यसको आउटपुट चाहिँ के हुन्छ हामीले हेर्न बाँकी छ। किनभने तालिम गर्नु मात्रै हैन, बजेट खर्च गर्नु मात्रै ठुलो कुरा होइन, त्यसले लिने चाहिँ उपलब्धि के हो, त्यो तालिमले दिने उपलब्धि के हो, त्यो चाहिँ हामीले हेर्न बाँकी छ। र म यो तालिमको पार्टिसिपेटहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारको लगानी छ, तपाई हामीले नै तिरेको करको पैसा केही अंश यसमा परेको छ, त्यसैले यो हाम्रो लागि आएको होइन, हाम्रै पैसाले आएको तालिम हो, यसको सदुपयोग गरौँ, यसबाट केही उपलब्धि दिउँ भन्ने उद्देश्य चाहिँ तपाईँले मनमा लिनु पर्यो। र कतिपयसँग चाहिँ मेसिन नभएर, मेसिन किन्न नसकेर तालिम लिएर चाहिँ थन्केर बस्नु परेको स्थिति छ र त्यो नहोस् भनेर यसलाई सँगै प्रविधि सहितको चाहिँ तालिम भनेर माग गरेको हौँ हामीले। त्यस कारणले गर्दा तपाईँले चाहिँ 50% तपाईँको लगानी भए पनि 50% नेपाल सरकारको लगानी छ, त्यो सरकारको लगानीलाई खेर जान दिनु हुँदैन। यति मात्रै आश गर्छु तपाईँहरूसँग म। तपाईँहरूले जुन तालिम लिनुहुन्छ त्यो तालिम हुन त अहिले पनि व्यवसाय गरेर बस्नु भएको छ, यो तालिमले तपाईँको व्यवसायलाई थप टेवा पुगोस् र तपाईँको जीवन र तपाईँको परिवारको जीवन यो तालिमसँग जोडियोस्, जसले गर्दा आर्थिक समृद्धिमा चाहिँ सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य हो। म तपाईँसँग यही अनुरोध गर्न चाहन्छु।
सिलाई व्यवसाय गरिरहनु भएकाहरूको थप क्षमता वृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको तालिममा 20 जनाको सहभागिता रहेको छ। तालिमका सहभागीहरूलाई नेपाल कपडा तथा सिलाई व्यवसायी संघ दोलखाका अध्यक्ष हरिकृष्ण नेपालीले सहजीकरण गरिरहनु भएको छ। तालिमका सहभागीहरूलाई 50% अनुदानमा सिलाईको लागि आवश्यक पर्ने सिलाई मेसिन समेत प्रदान गरिने उद्योग वाणिज्य कार्यालय दोलखाका प्रमुख भास्कर ढुङ्गेलले बताउनुभयो।
एउटा सौभाग्यको कुरो भनौँ कि के भनौँ, अनुदान पनि प्राप्त छ है, अन्यत्र त्यो छैन। जम्मै यो जिल्लाभरि दुई ठाउँमा त्यो खेर आएको छ। यो पहिला हामीलाई 100मा 100% हामी अनुदान दिन्थ्यौँ, त्यसपछि विगत वर्षहरूमा 80%मा झऱ्यो र यो वर्ष चाहिँ गत वर्षदेखि 50%मा अनुदान छ। हामीले तपाईँहरूलाई 20,000 रुपियाँ अनुदान भनेर मतलब त्यो मेसिन खरिद गरेर ल्याएपछि 20,000 रुपियाँ अनुदान स्वरूप हामीले उपलब्ध गर्छौँ भने 20,000 रुपियाँ तपाईँले आफ्नो निजी स्रोतबाट दिनुपर्छ।
तालिम उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेपाल कपडा तथा सिलाई व्यवसायी महासंघले व्यवसायीहरूको लागि सधैँ सहयोग गर्ने नेपाल कपडा तथा सिलाई व्यवसायी महासंघका केन्द्रीय महासचिव ईश्वर कुमार नेपालीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अध्यक्ष हरिकृष्ण नेपालीको पहलमा यो सिलाइ व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँका समस्या के छन्, यहाँको लाई कसरी अझ व्यवसायमुखी बनाउन सकिन्छ, कुन स्तरको तालिम दिँदा हुन्छ भन्ने जिम्मेवारी बोकेर विभिन्न तह र तबकासँग पटक पटक बसेर उहाँहरूसँग सहकार्य गर्दै विभिन्न चरणका तालिमहरू प्रदान गरेको छ। किनभने तालिम दिएपछि तालिमले साँच्चीकै वास्तविक पेसा व्यवसायलाई भोलि आर्थिक रूपमा टेवा पुर्याउने खालको गतिविधि र व्यवसाय सञ्चालन गरियोस्। उसले व्यवसायीहरूले निराश भएर हामीलाई परेन, हामीलाई पारिएन भन्ने कुरा नगर्नु होला। हामी दोस्रो चरणमा तपाईँहरूलाई पहिलो प्राथमिकता दिनेछौँ भन्ने त्यो समापन कार्यक्रममा हाम्रा सिपको स्तर के भयो त, कति सिकियो र शरीरमा लाउँदा कति फिट भयो कि भएन भन्ने कुरा हामी समापनमा प्रमुखज्यूलाई त्यो दौरासुरुवाल लाएर त्यसको स्किल मापन गर्नेछौँ। मिलेन भने फेरि अर्को तालिम लिएर मिलाउने तरिकाले एकैचोटि मिल्यो भने यो तालिम फेरि परेन।
पछिल्लो समय धेरै तालिमहरू तालिमको रूपमा मात्रै सञ्चालन भइरहेको अवस्थामा यो तालिम निकै नै प्रभावकारी हुने आफूलाई विश्वास लागेको उद्योग वाणिज्य संघका महासचिव सुरेश सुप्रेतीले बताउनुभयो।
भने सबै मान्छेहरू यहाँ जो सहभागी हुनुहुन्छ सबै यो व्यवसायमा आबद्ध मान्छेहरू हुनुहुन्छ, यो खुसीको कुरा छ। यो मैले फेरि यो तपाईँहरूको कार्यक्रममा आएर मैले यो भनिरहेको छु कि यहाँ सबै मान्छेहरू यो व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्नो व्यवसायमा फेरि निपुण पनि हुनुहुन्छ।
नेपाल कपडा तथा सिलाई व्यवसायी महासंघका अध्यक्ष हरिकृष्ण नेपालीले संघले अरू तालिमहरूको बारेमा पनि सम्बन्धित निकायसँग माग गरिरहेको बताउनु भएको छ।
हामी मापदण्डका रूपमा मात्र सिक्नेछौँ। हामीले परम्परागत हिसाबबाट यो कपडा काटेर सिलाउन सबैजनाले सिकेका छौँ। अहिले नयाँ तरिकाबाट यसलाई मापदण्ड हिसाबबाट यसलाई यो म्याथमेटिकल ढङ्गबाट कसरी कपडा काटिन्छ र उत्कृष्ट ढङ्गबाट कसरी सिलाइन्छ भन्ने खालका कुराहरू हामी यस तालिम अन्तर्गत सिक्छौँ। र यो तालिम हामीले चाहिँ 15 दिनभित्रमा यो दौरासुरुवाल र तपाईँको चाहिँ के भन्छ जरिकोट तयार गरेर हामी आफैले लगाएर हाम्रो सिटको मापन यतिसम्म छ, हामी यो लेभलसम्म चाहिँ सिलाउन सक्छौँ भन्ने कुरा चाहिँ यो तालिम हालिदिने हाम्रो यो नगरपालिका, त्यसै गरी यो तालिमलाई हामी बिच ल्याइदिने हाम्रो उद्योग वाणिज्य भयो, यो सबैको अगाडि एउटा हाम्रो क्षमता देखाउनु पर्नेछ। र यो एउटा कोट कटिङ, त्यहाँबाट लेहेङ्गा चोली र अनि यो जुत्ती मिसिनलाई के भन्छ तपाईँको चाहिँ इन्जिनियरिङ तपाईँको चाहिँ गर्ने गरी तिनवटा तालिमको हामीले माग गरेका छौँ। हामीले यो दौरासुरुवाल र जरिकोट तालिम सँगसँगै लिँदाखेरि असाध्यै खुसीको कुरा के छ भने धेरै जिल्लाहरूले मेसिन पाएको छैन, विशेष गरी जुकी मेसिन, जसको चाहिँ लागतै अघि हाकिम साहबले भनिसक्नु भएको छ, सम्पूर्ण कुराहरू कटाएर सबैलाई जोड्दाखेरि भनेको 40,000 एउटा मेसिनको पर्छ भन्नुभयो। त्यो हामीले चाहिँ कोटेसन, त्यो हामीले चाहिँ आदि त्यो अनुदान हामी आफैले बेहोर्ने गरी हामीले चाहिँ यो तालिममा 20 जना सहभागी हुनुहुन्छ र 20 जनालाई त्यो मेसिन हामी हस्तान्तरण गर्छौँ। यसको 15 दिन पछाडि यसको समापनमा त्यो काम गर्छौँ हामी।
उद्योग तथा वाणिज्य कार्यालय दोलखाको आयोजना नेपाल कपडा तथा सिलाई व्यवसायी संघ दोलखाको समन्वयमा भएको तालिम आगामी असार 1 गते सकिनेछ।